उद्धारकर्ताहरूले रबर बोटको माथितर्फ निस्कने प्रयास भइरहेको छ र साथै उद्धारकर्ताहरूले रबर बोटलाई फ्लिप गरेर नियन्त्रणमा ल्याइसकेका छन्।
सुनसरीमा नेपाली सेनाको आयोजनामा एकीकृत जिल्ला विपद प्रतिकार्य अभ्यास, अभ्यास मनसुन 6 सम्पन्न भएको छ। जेठ 1 गतेदेखि 7 गतेसम्म सञ्चालन भएको अभ्यासमा विपद उद्धार, खोज तथा राहत कार्यको सिमुलेसन र डेमोन्स्ट्रेसन प्रदर्शन गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै पृतनापति उपरथी गौरव कुमार केसीले मनसुनजन्य विपद जोखिमलाई मध्यनजर गर्दै हेलिकप्टर तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो।
खोज तथा उद्धारको लागि धेरै सघाउ पुग्न जाने विश्वास समेत लिन चाहन्छु। यसै सन्दर्भमा अहिलेको मनसुन वर्षाको लागि पूर्वी पृतना हेडक्वार्टरमा हामीसँग एउटा हेलिकप्टर आइसकेको छ। क्विक रेस्क्यु उद्धार कार्यको लागि हामी तत्काल परिचालन गर्न सक्ने अवस्थामा छौँ, यो पनि जानकारी गराउँछु। यो विपदको लागि कुनै पनि सन्दर्भमा स्थानीय समुदाय नै हो, हामीले त्यसलाई फर्स्ट रेस्पोन्डर पनि भन्ने गर्छौँ। स्थानीय समुदायको सक्रिय सहभागिता, त्यसको क्षमता विकास, पूर्वाधार विकास भयो भने मात्रै विपदका घटनाहरूलाई हामीले तत्काल उद्धार र राहत कार्यमा सक्रिय रूपमा सहभागी हुन सक्छौँ। यति भन्दै
कार्यक्रममा स्थानीय नागरिक र विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। उनीहरूले विपद प्रतिकार्य तथा प्राथमिक उपचारबारे व्यावहारिक ज्ञान हासिल गरे। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त सहभागितामा गरिएको अभ्यासले विपद व्यवस्थापनमा समन्वय र तयारी क्षमता वृद्धि गर्ने विश्वास लिएको छ। करिब 175 जना फौजको सहभागितामा सम्पन्न यो अभ्यासमा 400 भन्दा बढीको सहभागिता रहेको थियो।